nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी सरकारमा नआए एक्लै चलाउने एमालेको निर्णय, बलपूर्वक सत्ता कब्जा गर्ने माओवादी अध्यक्षको चेतावनी, लिबियामा रहेका नेपाली भोकभोकै पर्न थाले शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादी नआए एमाले एक्लैले चलाउने समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादी सरकारमा सहभागी नभए एमाले एक्लैले मन्त्री परिषद विस्तार गर्ने भएको छ। एमाले स्थायी समितिको आइतबार बसेको बैठकले माओवादीलाई सरकारमा सहभागी आउन अन्तिम वार्ता गर्ने निर्णय गर्दै सहमतिमा नआए आफ्नै तर्फबाट मात्र मन्त्री परिषद विस्तार गर्न प्रधानमन्त्रीलाई आग्रह गरेको छ। एमाले महासचिव ईश्वर पोखरेलका अनुसार यस विषयमा सोमबारसम्ममा माओवादीसँग वार्ता गरी निष्कर्षमा पुगिनेछ। अब बलपूर्वक सत्ता कब्जा प्रचण्ड समाचारमा सोही पत्रिका लेख्छ, एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले अब बलपूर्वक सत्ता कब्जाको विकल्प नभएको बताएका छन्। उनले भने, पुँजीवादी शक्तिले हाम्रा कुरा नबुझ्ने, उनीहरूको कुरा हामीले नमान्ने भएकाले अब सत्ता कब्जाको विकल्प छैन। त्यसका लागि सम्पूर्ण होटल, कल कारखाना लगायतलाई ब्यारेकीकरण गरिनेछ। अखिल नेपाल ट्रेड युनियन महासंघ निकट मजदुर स्वयंसेवक दलको राष्ट्रिय भेलालाई आइतबार सम्बोधन गर्दै प्रचण्डले भने, बलपूर्वक सत्ता कब्जाका लागि जनविद्रोहको अन्तिम तयारीमा लाग्नै पर्दछ। आजै प्रकाशित नयाँ पत्रिकाले माओवादीलाई वरिष्ठ उप प्रधानमन्त्री र अर्थ दिने एमाले प्रस्ताव, प्रधानमन्त्री र माओवादी शीर्ष नेताबीच बालुवाटारमा गोप्य बैठक, बोहरा सहित 70 कर्मचारीलाई कारबाही सिफारिस शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। 6 करोड धरौटी तिर्न नसक्दा कंसाकार थुनामा समाचारमा नेपाल समाचार पत्र लेख्छ, नेपाल वायुसेवा निगमका निलम्बित कार्यकारी अध्यक्ष सुगत रत्न कंसाकार विशेष अदालतले मागेको 6 करोड रुपैयाँ धरौटी बुझाउन नसकी आइतबार थुनामा गएका छन्। निगमलाई जहाज किन्न भनी 5 करोड 72 लाख भन्दा बढी रुपैयाँ भ्रष्टाचार गरेको आरोपको मुद्दामा आइतबार विशेष अदालत हाजिर हुन गएका कंसाकारसँग बयान लिई प्रारम्भिक बहस भएपछि 6 करोड रुपैयाँ धरौटी माग गरिएको थियो। सोही पत्रिकाले आमाको नामबाट पनि नागरिकता, लिबियामा उर्लदो आन्दोलन, 562 नेपाली आज फर्कँदै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ग्राउन्डेड जहाजबाट करोडौंका पाटपूर्जा गायब समाचारमा नागरिक लेख्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 8 महिनादेखि ग्राउन्डेड नेपाल वायु सेवा निगमको एउटा जहाजबाट 10 करोड रुपैयाँ भन्दा बढी मूल्य पर्ने पाटपूर्जा सहितको बाकस हराएको छ। अन्तर्राष्ट्रिय उडान गर्ने दुई बोइङ 747 मध्ये 9NACA मा रहेका पाटपूर्जा हराएको निगम उच्च स्रोतले जानकारी दिएको छ। सोही पत्रिकाले माओवादी मजदुर कार्य समिति भङ्ग, वाइसिएल भन्दा फराकिलो संगठन थपिने, मुस्ताङे गुफामा आधुनिक बंगला शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भोकै हुन थाले लिबियामा नेपाली समाचारमा कान्तिपुर लेख्छ, लिबियामा आन्दोलन चर्कदै जाँदा त्यहाँका नेपाली कामदार खान नपाउने स्थितिमा पुगेका छन्। राजधानी त्रिपोली, मुख्य सहरहरू बेगाजी, घाट र सिटबाट सम्पर्कमा आएका कामदारका अनुसार खानेकुरा र पानी अभाव हुँदै गएको छ। क्याम्पभित्र रहेका उनीहरूले तत्काल उद्धार गर्न सरकार समक्ष अपिल गरेका छन्। ती सहरमा झण्डै 1300 कामदार रहेका छन्। उद्धार प्रयास जारी समाचारमा गोर्खापत्र लेख्छ, लिबियामा अलपत्र नेपाली नागरिकको उद्धारका लागि कुनै कसर बाँकी नराखिने सरकारका प्रवक्ता एवं उद्धार सेलका संयोजक बिना विभागीय मन्त्री गंगालाल तुलाधरले बताउनुभयो। रिपोर्टर्स क्लबमा आइतबार आयोजित पत्रकार भेटघाटमा बोल्दै मन्त्री तुलाधरले करिब 3066 जना नेपाली लिबियामा रहेका शनिबार 109 जना नेपाल भित्रिएको जानकारी दिनुभयो। सोही पत्रिकाले राष्ट्रपति डाक्टर यादव स्वदेश फिर्ता, संविधान निर्माणको काम अब नेताको जिम्मामा सभामुख नेम्बाङ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.